नमस्कार, म डाक्टर रुद्र शर्मा, एपी1 टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्ट, कानुन र लगानीमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा हामी कानुन र लगानी बीचको उचित समन्वय स्थापना गरी रोजगारी सिर्जना गर्ने, लगानी प्रवर्धन गर्ने लगायतका कुराहरू हामी गर्दै आएका छौँ। योभन्दा अगाडिको एपिसोडमा हामीले यो नेपाल सरकारले अध्यादेश मार्फत गर्न खोजेको कानुनी सुधारको बारेमा कुरा गर्यौँ। के यो नेपाल सरकारले व्यापक कानुनी सुधार गर्न खोजेको हो त, अथवा सेकेन्ड इनिङ्स अफ इकोनोमिक रिफर्मको लागि प्रयास गर्न खोजेको हो त भन्ने सन्दर्भमा हामीले नेपाल सरकारले ल्याएको 5वटा अध्यादेश थियो, त्यसमा भूमि सम्बन्धी एउटा ब्याक भएपछि बाँकी रहेका 4वटा अध्यादेश मार्फत 24वटा कानुनहरूको संशोधन नेपाल सरकारले गरेका छ। त्यो 24वटा संशोधन के गरेको छ, कस्तो गरेको छ भनेर छोटकरीमा संक्षेपमा हामीले योभन्दा अघिल्लो एपिसोडमा बतायौँ र अब त्यसको विस्तृत व्याख्या, सप्रसङ्ग व्याख्या हामी अरू अरू एपिसोडमा गर्दै जाउँला। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि नेपाल सरकारले त्यो चारवटा एपिसोड, चारवटा अध्यादेश मार्फत गरेको यो कानुनी सुधारको प्रयास के यो पर्याप्त छ त? यति भएपछि अब लगानी आइहाल्छ त भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा छ। यो एउटा सकारात्मक कुरा हो, किनभने निजी क्षेत्र लगायत सबैले यसलाई चाहिँ स्वागत पनि गरेका छ। सकारात्मक त हो, तर यो पर्याप्त छ त भन्दा यो पर्याप्त छैन। अब आगामी दिनमा पनि यो अध्यादेशहरूदेखि बाहेक, यो अध्यादेशले गर्न खोजेको चारवटा अध्यादेशले गर्न खोजेको 24वटा कानुनको सुधारदेखि बाहेक अरू पनि कानुनी सुधारहरू गर्दै जानुपर्छ। अब आगामी कानुनी सुधार के हुनुपर्छ त भन्ने सिलसिलामा चाहिँ आज हामी कुरा गर्दैछौँ। यसमा चाहिँ मुख्य गरी हामीले आइडेन्टिफाई गरेको के छ भन्दाखेरि अब तत्काल गर्नुपर्ने कानुनी सुधारको काम त हुँदै गर्छ, तर तत्काल गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो सार्वजनिक खरिद सम्बन्धी कानुन र यो कर सम्बन्धी कानुन, यी दुईटा कानुनमा चाहिँ तत्काल सुधार गरेन भने अब यो अध्यादेशबाट गरेको कानुनी सुधार पनि कम्प्लिट हुँदैन भन्ने भनाइ छ, हैन। यस सम्बन्धमा अघिल्लो एपिसोडमा जुन अधिवक्ता सेमन्त दाहालले भन्नुभएको छ, उहाँ के भन्नुहुन्छ त अलिकति उहाँको कुरा सुन्नु।
धन्यवाद। अघिल्लो एपिसोडमा मैले केही प्रमुख संशोधनहरू भएका विषयहरू लगानीका क्षेत्रमा प्रकाश पार्ने प्रयास गरेको थिएँ। त्यसमा मैले के थप निवेदन गर्नुपर्छ भने त्यतिखेर मैले प्रकाश पारेका ऐनहरूका विषयवस्तुहरूमा यहाँहरूले याद गर्नुभयो भने मुख्य एउटा कानुनको कुरा मैले चर्चै गरिनँ, त्यो भनेको कर कानुन। कर कानुन चाहिँ अर्थव्यवस्थासँग सोझै जोडिने र सँगसँगै कर कानुनमा नै आधारित भएर निजी क्षेत्रले लगानी गर्ने कि नगर्ने निर्णयमा पुग्ने र कर कानुन नै राम्रोसँग प्रयोग हुन सकेन भने निजी क्षेत्र सबभन्दा बढी हतोत्साहित हुने विषयहरूलाई हामीले भुल्नु हुँदैन। त्यस कारणले योभन्दा अगाडि मैले निवेदन गर्दाखेरि कर कानुनका विषयहरू कहाँ के भयो भन्ने कुरा मैले के पनि राखिनँ। दोस्रो, निजी क्षेत्रलाई चलायमान बनाउनलाई सरकारबाट पुँजी परिचालन हुँदाखेरि निर्माण व्यवसायीहरूलाई निर्माण व्यवसाय सम्बन्धी करार र ठेक्का दिँदाखेरि प्रयोग हुने कानुन भनेको सार्वजनिक खरिद ऐन हो। सार्वजनिक खरिद ऐनको विषयहरूलाई पनि यसअघि जति पनि संशोधन भए त्यसमा कुनै पनि सुधार गर्ने प्रयास भएको थिएन। त्यसकारणले अबको सुधार भनेको चाहिँ यो दुईटा कानुन मुख्य गरी कर कानुन, कर कानुनमा त्यहाँ आयकर पर्न सक्ला, सँगसँगै मूल्य अभिवृद्धि कर पर्न सक्ला, अन्तशुल्क भन्सार सम्बन्धी ऐन पर्न सक्ला। सबै कानुनले कहाँ निजी क्षेत्रलाई साथीको जटिलता उत्पन्न गरिरहेको छ, निजी क्षेत्रको मनोबललाई कहाँ त्यसले हिर्काइरहेको छ, त्यसको सम्पूर्ण पहिचान भएर कर कानुनको विषयहरू सबभन्दा राम्रो उपयुक्त समय छ अहिले, किनभने अब सरकार बजेट बनाउने क्रममा छ र बजेट प्रणाली अन्तर्गत गर्न सक्ने भनेको आर्थिक ऐन मार्फत भनेको कर कानुनका संशोधनहरू हुन्।
ती कर कानुनमा के के संशोधन हुन सक्ने ठाउँहरू छन् त्यो अहिलेदेखि नै हामीले गृह कार्य गरेर पहिचान गरेर ती संशोधन हुने बुँदाहरूलाई सरकारलाई दिएर चाँडोभन्दा चाँडो सम्बन्धित कर कानुनहरू संशोधन हुनुपर्ने आवश्यक देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति अझै जुन सरकारले बनाउन गइरहेको जुन वातावरण हुन्छ त्यो वातावरण अझै सङ्लो बन्छ जस्तो मलाई लाग्छ, अझै त्यसले माहौल अझै बढावा गर्छ जस्तो मलाई लाग्छ। र दोस्रो अहिले मैले निवेदन गर्दै थिएँ सार्वजनिक खरिद ऐन। सार्वजनिक खरिद ऐनका विषयवस्तुमा लिएर केही संशोधनहरू भइरहेका छन्, मुख्य गरी नियमावली मार्फत, सार्वजनिक खरिद नियमावली मार्फत। तर अब केही विषयहरू संशोधन योग्य बनेका छन्, त्यसमा पर्न सक्ने विषयहरू के के हुन सक्छन् भन्ने लोएस्ट इभ्यालुएटेड बिड प्राइस र लोएस्ट बिड प्राइस एउटै हुन् कि होइनन् या दुईटा फरक हुन् त? यो लोएस्ट इभ्यालुएटेड बिड प्राइस र लोएस्ट प्राइसलाई अहिले हामीले कार्यान्वयन गर्दाखेरि लोएस्ट बिड प्राइस नै लोएस्ट इभ्यालुएटेड बिड प्राइस भनेर हामीले ठेक्का प्रदान गर्ने गरेका छौँ। तर लोएस्ट इभ्यालुएटेड बिड प्राइसमा अब प्राविधिक कुराहरूलाई पनि परीक्षण गर्ने, त्यसको पनि अङ्कभारलाई केही ग्राह्यता दिने, जसले बोलपत्र पेश गरेको छ उसले कति समयावधिमा त्यो कार्य सम्पन्न गर्न सक्छ त्यसको पनि अङ्कभार र सँगसँगै कति न्यून बोल कोट गरेको छ त्यसको पनि एउटा समग्रतामा एउटा होलिस्टिक अङ्कभार राखेर मात्रै ठेक्का प्रदान गर्नुपर्छ कि भन्ने एउटा दृष्टिकोण बनिरहेको छ। त्यसमा पनि केही संशोधन हुने बुँदाहरू छन् होला, त्यसमा प्रयास गर्नुपर्ने मैले देख्छु। दोस्रो, स्पेसिफिकेसन बनाउँदाखेरिका समस्याहरू र लागत एस्टिमेट बनाउँदाखेरिको समस्याहरूलाई हामीले सम्बोधन गर्नुपर्नेछ, किनभने लागत एस्टिमेट भन्दा कममा बिड भइरहेका छन्, कहिलेकाहीँ लागत एस्टिमेट भन्दा बढीमा पनि बोल रकमहरू प्राप्त भएका छन् होला, तर त्यो लागत एस्टिमेट नै वास्तविकताभित्र छन् या वास्तविकताभन्दा बाहिर भएर लागत एस्टिमेट तयार भइरहेका छन्। त्यो लागत एस्टिमेट तयार गर्ने एउटा मापदण्ड के हो भन्ने विषयलाई पनि थप त्यहाँ संशोधन गर्नुपर्ने मैले देखेको छु। त्यसमा पनि सरकारले प्रयास गर्नुपर्छ होला। र तेस्रो भनेको सार्वजनिक खरिद ऐन अन्तर्गत हुने विवाद समाधान जुन छ अहिले मध्यस्थ मार्फत हामीले गरिरहेका छौँ, त्यसमा मध्यस्थ ऐनका प्रावधान सँगसँगै सार्वजनिक खरिद ऐनको प्रावधान र सँगसँगै हाम्रो करार सम्बन्धी व्यवस्था जहाँ देवानी संहितामा छ त्यसमा कुनै हार्मोनियस छ कि छैन, कहाँ हार्मोनी छैन त्यो पनि पहिचान गरेर सार्वजनिक खरिद ऐनमा केही सुधार गर्न सकियो भने अझै सरकारले लिन खोजिरहेको जुन कदमहरू छन् त्यसले अलिकति पूर्णता प्राप्त गर्ला। नभए चाहिँ जति पनि सुधारहरू छन् त्यसलाई सधैँ पर्याप्त छन् भनेर हामीले भन्न सक्ने ठाउँ रहँदैनन्। सुधारहरू कहिले पनि पर्याप्त हुँदैनन्, सुधारहरू सधैँ सुधारको खाँचो, सुधारको आवश्यकता सधैँ रहन्छ र कानुनी सुधार मार्फत नै व्यावसायिक वातावरण बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। धन्यवाद।
यो सार्वजनिक खरिद सम्बन्धी कानुनले लगानी प्रवर्धनलाई अवरोध त गरेका छैन, अथवा यो सार्वजनिक खरिद सम्बन्धी कानुनलाई तत्काल संशोधन गर्नुपर्ने, तत्काल सुधार गर्नुपर्ने के आवश्यकता छ भन्नेमा आज अलिकति म प्रकाश पार्दैछु। यो सार्वजनिक खरिद ऐनको सबभन्दा पहिला यसको जुरिस्डिक्सन, यसको दायरा, यसको क्षेत्राधिकार हेरौँ। यो सार्वजनिक खरिद ऐन के भन्छ भन्दाखेरि कुनै पनि सार्वजनिक निकायले कुनै वस्तु अथवा परामर्श सेवा, अन्य सेवा खरिद गर्दा अथवा निर्माण कार्य गर्दाखेरि यो सार्वजनिक खरिद ऐन लागू हुन्छ। हामीसँग सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064 छ हामीसँग। यही आधारभूत चाहिँ नि हाम्रो कानुनहरू हो। अब यसको दायरा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यो सार्वजनिक निकायले भनेको बेसिकल्ली सरकारी निकायले चाहिँ कुनै पनि वस्तु खरिद गर्दाखेरि अथवा परामर्श सेवा खरिद गर्दाखेरि अथवा अन्य सेवा खरिद गर्दाखेरि अथवा निर्माण कार्य गर्दाखेरि यो कानुन आकर्षित हुन्छ। त्यति मात्रै होइन, अब यसमा कुनै निकायलाई कुनै चाहिँ एउटा कानुनद्वारा स्थापित संस्थामा सरकारी रकम खर्च भएको छ भने पनि त्यहाँ पनि यो सार्वजनिक खरिद ऐन लागू हुन्छ। त्यो भएपछि के भने यसको दायरा व्यापक भयो। जस्तो संस्थानहरू, नेपाल सरकारकै संस्थानहरू, खाद्य संस्थान भनौँ, नेसनल ट्रेडिङ भनौँ, यो आरएनएसी भनौँ, एनएसी भनौँ, अथवा सिभिल एभिएसन, यस्ता धेरै संस्थानहरू नेपाल सरकारका संस्थानहरू छन्, त्यहाँ पनि के हुन्छ भन्दाखेरि यो सार्वजनिक खरिद ऐन र सार्वजनिक नियमावली 63 र 64 यही कानुनै लागू हुन्छ। अब यहाँ महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि एउटा सार्वजनिक संस्थान किन बनाइन्छ भन्दाखेरि त्यो संस्थाले एउटा स्वायत्त तरिकाले काम गरोस् भन्ने हिसाबले बनाइन्छ। जस्तो खाद्य संस्थान किन बनाइयो, कृषि मन्त्रालयले त्यसको काम किन गर्न सकेन, नेसनल ट्रेडिङ किन बनाइयो, उद्योग मन्त्रालयले त्यसको काम किन गर्न सकेन, उद्योग मन्त्रालयको एउटा शाखाले नेसनल ट्रेडिङको काम गरे भइहाल्थ्यो नि, किन नेसनल ट्रेडिङ छुट्टै बनाइयो भन्दाखेरि एउटा छुट्टै स्वायत्त संस्था, त्यसले त्यसको बिजनेसको, त्यसको नेचर, बिजनेसको नेचरको आधारमा काम गर्छ, हैन। आरएनएससी किन बनाइयो, एनएससी किन बनाइयो, सिभिल एभिएसन किन बनाइयो, हैन, पर्यटन मन्त्रालयले त्यसको काम किन गर्न सकेन भन्दाखेरि त्यो एउटा स्वायत्त संस्थाको रूपमा त्यसलाई स्थापित गरियो। स्वायत्तको संस्थाको चाहिँ काम गर्ने प्रकृति फरक हुन्छ, त्यसले परिणाम पनि फरक निकाल्छ। यो बेसिक आधारभूत सिद्धान्त हो। तर ती स्वायत्त संस्थाले पनि के गर्छन् भन्नुहुन्छ भने यो सार्वजनिक खरिद ऐन चाहिँ यही नै प्रयोग गर्छन्, अथवा उनीहरूले अर्कै सार्वजनिक खरिद नियमावली बनाएका छन् भने पनि यो सार्वजनिक खरिद नियमावली 2064 जुन छ त्यसैको लगभग डिटो नै उनीहरूले कपी पेस्ट गर्छन्। किन त्यसो गर्छन् भन्दाखेरि यहाँ अर्को कुरा पनि छ। अर्को कुरा के भन्दाखेरि अब यो सार्वजनिक खरिद भनेको कुरा हो भने खरिद बिक्री पैसाको कारोबारसँग कुरा भयो। अब यसमा त ओभरसाइट निकायहरू पनि छन्, अख्तियारको कुरा छ, अरू ओभरसाइट निकायहरू छन्। त्यसले चाहिँ त्यो खरिद बिक्रीमा अलिकति कानुनसम्म भएको नभएको कुराहरू निगरानी हुन्छ, भ्रष्टाचारको मुद्दा चल्न सक्छ। त्यस कारणले अब यो खरिद बिक्रीको कुरा चाहिँ कानुन सम्मत इन्ट्याक्ट छ भनेर कागजमा देखाउन चाहिँ सबैले प्रयास गर्छ है। त्यस कारणले गर्दाखेरि अब त्यो खरिद बिक्रीमा अनियमितता बारम्बार भएको कुरा, प्रशस्त कुरा त हामीले सुनेकै छौँ, त्यतातिर नजाउँ। तर के हुन्छ भन्दाखेरि त्यो कानुन बमोजिम भएको छ भनेर सबैले देखाउने प्रयास गर्छन्, कागज सबैले मिलाउँछन्, इन्ट्याक्ट राख्छन्। त्यसो गर्नको लागि उनीहरूले के गर्नु पर्यो भन्दाखेरि जो नेपाल सरकारले फलो गर्ने सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064 अनुसारकै कानुन हाम्रो पनि छ, त्यही नै छ हुबहु भनेपछि त टन्टै साफ भयो, अरू केही गर्नु परेन। त्यस कारणले अब यहाँ महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि एउटा स्वायत्त निकायले आफ्नो एउटा चाहिँ अटोनोमियस तरिकाले काम गरेर परिणाम निकाल्नुपर्ने संस्थाले अब सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064 बमोजिमकै कानुन अपनाएपछि त्यसको स्वायत्तता कहाँ बाँकी रह्यो? त्यो स्वायत्त हुन्छ वास्तवमा? त्यसको फङ्सन स्वायत्त हुन्छ? हुँदैन। हुनुपर्छ के भन्दाखेरि त्यो स्वायत्त निकायको प्रकृति अनुसार, त्यसको कामको बिजनेस अनुसार, त्यसले निकाल्नुपर्ने परिणाम अनुसार चाहिँ आफ्नै सार्वजनिक खरिद नियमावली उसले बनाउनु पर्थ्यो, आफ्नै कानुन बनाउनु पर्थ्यो। कानुन एउटा अम्ब्रेला कानुन भए पनि नियमावली छुट्टै बनाउनु पर्थ्यो। आधारभूत कुरा के हो भन्दाखेरि सार्वजनिक खर्चको अधिकतम परिणाम हासिल गर्ने उद्देश्य त्यही नै हो। यो चाहिँ सार्वजनिक खरिद ऐन नियमको उद्देश्य के हो भने सार्वजनिक खर्चको अधिकतम परिणाम हासिल गर्ने। त्यति गर्नका लागि त के हो भने तपाईँ प्रतिस्पर्धी हुनुभयो र पारदर्शी हुनुभयो र एउटा नियमलाई फलो गर्नुभयो भने त सकिहाल्नुहुन्छ। तर त्यो गरेर त्यतातिर त कसले सोच्ने, त्यो अब अलिकति अप्ठ्यारो कुरा पनि भयो। त्यस कारणले गर्दाखेरि यो सार्वजनिक खरिद ऐन र नियमावलीको कुराले के गरेको छ भन्दाखेरि एउटा ब्ल्याङ्केट सबैतिर लागू गर्दाखेरि जो अटोनोमियस भनिएका संस्थाहरू छन् तिनको अटोनोमी चाहिँ नि खस्किएको छ। त्यसले गर्दाखेरि के भएको छ भन्नुहुन्छ भने यसको चाहिँ नि लगानीमा यसले चाहिँ नि प्रत्यक्ष प्रभाव पारेको छ। जस्तै अब ऊर्जा मन्त्रालयले विद्युत प्राधिकरणले एउटा ठुलो प्रोजेक्ट गर्दैछ भनेदेखि एउटा मन्त्रालयमा दुई रिम कागज किन्न पनि त्यही ऐन, अनि त्यसपछि एउटा हाइड्रो पावरको ठुलो चाहिँ नि मेसिन किन्न पनि त्यही ऐन, होइन, एरोप्लेन किन्न पनि त्यही नै ऐन, सियो किन्न पनि त्यही ऐन। भनेपछि के हुन्छ भने त्यो कामको आधारमा हुनुपर्ने फ्लेक्सिबिलिटी के छ भने त्यो रहँदैन। त्यो एउटा कुरा भयो। अर्को कुरा के छ भन्नुहुन्छ भने अहिले त हाम्रो सङ्घ प्रदेश र स्थानीय तह छ। सङ्घ प्रदेश र स्थानीय तहमा के छ भने यी सबै तिनै तहको सरकारहरूले आफ्नो आफ्नो काम गर्छन्।
जनप्रतिनिधिहरूको एउटा विकासको, निर्माणको, सेवा प्रवाहको आकाङ्क्षा हुन्छ। त्यो आकाङ्क्षा पुरा गर्न पनि वास्तवमा यो सार्वजनिक खरिद ऐन र नियमावली चाहिँ बाधक भएको त होइन भन्ने कुरा पनि देखिन्छ। किन भन्नुहुन्छ अब अहिले तपाईँलाई हेर्ने हो भने सार्वजनिक खरिद अरू कोही कुरा नपढेको भए पनि जनप्रतिनिधिहरू स्थानीय तहदेखि प्रदेशसम्म केन्द्रसम्मलाई धेरैजसोलाई सार्वजनिक खरिद ऐनको र नियमावलीको दफा दफा चाहिँ धेरैलाई कण्ठ छ। किन कण्ठ छ? त्यो अघि मैले भनेको कुरा तलमाथि भयो भने पढिन्छ। तर के यो 64 सालमा बनेको नियमावली र यो 63 सालमा बनेको ऐन जति बेला सङ्घीयताको कुरा पनि थिएन, त्यसले अहिलेको यो प्रदेशको संरचनालाई एउटा चाहिँ चलायमान बनाउने खालको त्यसको ऐनको उद्देश्य होला त्यति बेला? पक्कै होइन। त्यस कारणले त्यसको आवश्यकता पनि त्यो छैन। प्रत्येक प्रदेशको आफ्नो आफ्नो आवश्यकता हुन्छ, आफ्नो आफ्नो परिवेश हुन्छ, होइन? त्यस कारणले सार्वजनिक खर्चको अधिकतम प्रतिफल हासिल गर्ने उद्देश्य प्राप्त गर्नको लागि प्रदेश सरकारहरूले आफ्नै सार्वजनिक खरिद नियमावली बनाउन सक्छन्, ऐन बनाउन सक्छन्। केन्द्रको एउटा अम्ब्रेला मात्रै बेसिक मापदण्डहरूलाई मात्रै राखेर केन्द्रको एउटा हुनुपर्छ। त्यस कारणले प्रदेश सरकारले काम गर्न नसकेको एउटा ठुलो आरोप योसँग पनि सम्बन्धित छ। अरू देशमा हेरौँ, इन्डियामा त सार्वजनिक खरिद ऐनै छैन। किन छैन भन्दाखेरि प्रत्येक विकास निर्माण कामको आफ्नो आफ्नै स्पेसिबिलिटी हुन्छ, त्यसमा फ्लेक्सिबिलिटी चाहिन्छ। त्यो फ्लेक्सिबिलिटी भएन भने विकास निर्माणको कामहरू धान्दैन। त्यस कारणले हाम्रो प्रत्येक विकास निर्माणमा के हुन्छ भने टाइम ओभररन, कस्ट ओभररन हुने, मुद्दा मामिला पर्ने, आर्बिट्रेसन हुने, खर्च बढ्ने, होइन? अनि 1 करोडमा इस्टिमेट गरेको थियो भने 5 करोडमा जाने, यो कारण एउटा कारण यो पनि हो। त्यस कारणले यो सार्वजनिक खरिद ऐनलाई एउटा व्यापक रूपमा पुनरावलोकन गरेर यी कुरा हेरेर चाहिँ नि यो पुनरावलोकन गरेन भनेदेखि लगानी प्रवर्धन हुन चाहिँ अलिकति मुस्किल छ। एउटा पाटो यो भयो। अर्को पाटो के गर्नुहुन्छ भने यो सार्वजनिक खरिद ऐन त खरिद ऐन हो, नामै खरिद ऐन, तर यहाँ के गरिन्छ, सार्वजनिक खरिद ऐन मार्फत नै कुनै परियोजनाको प्रशासन गरिन्छ। यो बडो विचित्रको कुरा छ। यसले गर्दा के हुन्छ भन्दाखेरि यो ऐनको उद्देश्य सार्वजनिक खर्चको अधिकतम प्रतिफल हासिल गर्ने पुरा भएको छ कि छैन राम्रोसँग हेर्नुपर्ने अवस्था छ। किन भन्नुहुन्छ भने सार्वजनिक खरिद ऐनले त खरिदसम्म गर्ने हो। खरिद गरिसकेपछि कुनै सेवा खरिद गर्ने, कुनै ठेकेदारलाई खरिद गर्ने अथवा परामर्शदाता खरिद गर्ने, निर्माण कार्य छ भनेदेखि निर्माण कार्य बनाउने मान्छे खरिद गर्ने, त्यतिसम्म हो यसको काम। त्यसपछि त्यो परियोजनाको प्रशासन गर्ने त छुट्टै संयन्त्र होला, लाइन एजेन्सीहरू होला, मन्त्रालय मन्त्रालय होला, परियोजना होला, परियोजना प्रमुख होला, होइन? अनि त्यसपछि अब त्यो ठेकदारसँग करार गरिएको होला, करारको प्रशासन, कन्ट्र्याक्टको एडमिनिस्ट्रेसन र परियोजनाको एडमिनिस्ट्रेसन फरक फरक कुरा हो। अब यहाँ कन्ट्र्याक्टको एडमिनिस्ट्रेसन र परियोजनाको एडमिनिस्ट्रेसन पनि के मार्फत गरिन्छ भन्दाखेरि यो सार्वजनिक खरिद नियमावली मार्फत गरिन्छ। सार्वजनिक खरिद नियमावलीलाई पटक पटक संशोधन गरिन्छ। अहिले 13-14 चोटि चाहिँ यो संशोधन भइसक्यो। के कारणले यो चाहिँ नि परिवर्तन गरिन्छ, एमेन्डमेन्ट गरिन्छ भन्ने कुरा एउटा चाहिँ नि वास्तवमा यो पनि बडो ट्रान्सपरेन्ट हुन आवश्यक छ। अरू कुरा के छ भन्नुहुन्छ भने यो सार्वजनिक खरिद ऐन लागू भएर जुन परियोजनाहरू बनाइन्छ त्यो परियोजनाहरू बनाउँदाखेरि त्यो परियोजनाहरू बनिरहेको ठाउँमा त्यसको अनुगमन गर्ने कुरा हुन्छ। अनुगमन चाहिँ कसले गर्छ भने PPMO भन्ने छ, होइन? अब यो पब्लिक प्रोक्युरमेन्ट मोनिटरिङ अफिस जो प्रधानमन्त्री कार्यालय अन्तर्गत नै छ। अब यो प्रधानमन्त्री कार्यालय नै अनुगमन गर्दाखेरि यसको परिणाम कति आयो, राष्ट्रिय महत्त्वका परिणाम, राष्ट्रिय महत्त्वका आयोजनाहरूको प्रगति कति छ, एकचोटि यो राम्रोसँग इभ्यालुएसन गर्नुपर्ने कुरा छ है। त्यस कारणले सार्वजनिक खरिद कै सेरोफेरोमा यो कुरा पनि आउने भएको हुनाले मैले एउटा कुरा यहाँ उठाएको। अरू कुरा के छ भने यो सार्वजनिक खरिद अन्तर्गत बेसिकली यो निर्माण कार्यको कुरा गर्दाखेरि यो त्यसमा धेरै मोडालिटीहरू हुन्छन्।
कुनै काम गर्नु पर्यो, कुनै परियोजना गर्नु पर्यो भनेदेखि चार पाँचवटा मोडालिटीहरू अलिक बढी प्रचलित छ। के एउटा के छ भने इम्प्लोयर्स डिजाइन भन्ने जसले काम लाउने हो उसैले आफूले डिजाइन गर्छ र यसरी यो अनुसार चाहिँ यो परियोजना बनाइदियो भनेर पैसा दिन्छ, सक्यो। अर्को डिजाइन एन्ड बिल्ड भनेको के भने जसले बनाउने हो तिमी नै यो डिजाइन पनि गर र तिमी नै बनाऊ। यसको के हुन्छ भन्दाखेरि तिमी नै डिजाइन गर, तिमी नै बनाऊ अनि मलाई देऊ भन्दाखेरि त्यो डिजाइनमा तलमाथि भयो भने पनि के हुन्छ भन्दाखेरि त्यो बनाउने मान्छे नै अथवा ठेकदार नै रेस्पोन्सिबल हुन्छ। तर इम्प्लोयर्स डिजाइन भयो भनेदेखि चाहिँ इम्प्लोयरले डिजाइन बनाएको हुन्छ, कन्ट्र्याक्टरले त्यो बनाएको मात्रै हुन्छ। भोलि डिजाइनमा कुनै कैफियत देख्यो भने बनाउने मान्छे त्यसमा जिम्मेवार हुँदैन। त्यस कारणले के गरिन्छ भन्दाखेरि डिजाइन एन्ड बिल्ड, तिमी नै डिजाइन गर, तिमी नै बनाऊ, मलाई मैले चाहेको प्रोडक्ट देऊ, त्यस्तो बनिन्छ। अनि अर्को के भन्छ भने डिजाइन, बिल्ड एन्ड अपरेट सबै गरेर मलाई टर्नकी, मलाई चाबी हस्तान्तरण गर, लास्टमा सबै कुरा गर, डिजाइन, बिल्ड एन्ड अपरेट। यस्तै यस्तै के मोडालिटीहरू छन्। तर हाम्रो सार्वजनिक खरिद ऐन नियमावली चाहिँ बेसिकली के छ भन्दाखेरि यो इम्प्लोयर्स डिजाइनवाला छ। यो फिल्डमा आवश्यकता के हुन्छ, अहिले त यति धेरै सरकारहरू भए, प्रदेश सरकार, स्थानीय सरकारहरू भए, त्यो नभएर मन्त्रालयमा सिंहदरबारमा बस्ने मान्छेले एउटा डिजाइन गरे हुन्छ, त्यो डिजाइनको आधारमा प्रोजेक्ट बन्नु पर्यो। डिजाइन एन्ड बिल्ड पनि छ उसमा, एउटा चाहिँ कानुनमा त्यो पनि अप्सन त छ। तर त्यो अप्सन भए पनि के गरिन्छ भन्नुहुन्छ भने त्यो अप्सनलाई पनि नियमावलीमा चाहिँ इस्टिमेट गर्दाखेरि चाहिँ यो फलानु फलानु कुराहरू हुनुपर्छ भनेर गाइड गरेको छ। त्यो गर्नै पर्यो। त्यो गरिसकेपछि के हुन्छ भन्दाखेरि त्यो दायराभित्र इस्टिमेट गर्दाखेरि अब त्यो वास्तवमा डिजाइन एन्ड बिल्ड भएन, त्यो पनि एक किसिमको इम्प्लोयर्स डिजाइनै भयो। त्यो भएको हुनाले के हुन्छ भन्दाखेरि यो सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद जुन कानुन छ यसले गर्दा लगानी प्रवर्धन हुन चाहिँ सकेका छैन। प्रत्येक आयोजनाहरू टाइममा बन्दैन। आयोजना किन टाइममा बन्दैन भन्दा यस्तै कारणले गर्दा बन्दैन। आयोजना टाइममा नबन्नुको कारण छ। अब यो सार्वजनिक खरिद ऐनलाई हामीले के गर्नु पर्यो भन्दाखेरि एउटा व्यापक रूपमा यसलाई पुनरावलोकन गर्नु पर्यो, यस सम्बन्धी व्यापक रूपमा अध्ययन अनुसन्धान गर्नु पर्यो र हामी एउटा design and build and operate अथवा टर्नकी यस्तोमै जानुपर्छ। किन भन्नुहुन्छ भने यो इम्प्लोयर्स डिजाइन अथवा चाहिने जसले ठेक्का दिन्छ अथवा सरकारी मान्छेले, सरकारले नै ठेक्का दिन्छ, सरकारी पैसा नै हुन्छ। अब त्यसमा जाँदाखेरि चाहिँ के हुन्छ भने सरकारको पैसा पनि खर्च भयो र त्यो मार्केट फ्रेन्डली चाहिँ नहुन सक्छ। अब अहिले त धेरै मोडालिटीहरू आएका छन् विकास निर्माणको काममा। सरकारको पैसा, यो राजस्व तिरेको पैसा, हार्ड अर्न मनी नै खर्च गर्नु नपर्ने, प्राइभेट सेक्टरले आफै बनाउने विभिन्न मोडालिटीहरू आएका छन्। त्यो हुँदाखेरि चाहिँ के छ भने एउटा कानुनले फेसिलिटेट मात्रै गर्ने र प्राइभेट सेक्टरले नै इन्फ्रास्ट्रक्चर बनाउने धेरै मोडालिटीहरू आएका छन्। इन्डियाको कुरा हेर्ने हो भने नितिन गडकरीले चमत्कारै गरेका छन् यो रोड बनाउने कुरामा त, त्यो हामीले देख्न सक्छौँ, पढ्न सक्छौँ। भने नेपालमा पनि त्यो हुनुपर्ने हो, तर हामी कहाँ चाहिँ के छ भन्नुहुन्छ भने एउटा प्रोजेक्ट एडमिनिस्ट्रेसनमा पनि समस्या छ, किनभने वातावरणको कुरा अरू अरू कुराले पनि प्रभाव पारेको भनेर चाहिँ रुख काट्ने कुराहरूदेखि हामी सुनिरहेका छौँ। त्यसपछि कन्ट्र्याक्ट एडमिनिस्ट्रेसनमा पनि समस्या छ। त्यस्तै बाहेक यो सार्वजनिक खरिद ऐनमा पनि समस्या छ। त्यस कारणले सार्वजनिक खरिदको सुरुदेखि नै अब त्यो अघि समुद्रजीले भन्नुभयो त्यो चाहिँ नि बिडिङको कुरा, लोएस्ट बिडिङ र लोएस्ट इभ्यालुएटेड बिडिङ किन त्यस्तो हुन्छ त भन्दाखेरि मान्छेले सुरुमा के गर्छ भन्दाखेरि जसरी पनि प्रोजेक्ट हात पार्न खोज्छ, पहिला प्रोजेक्ट हात पारौँ भोलि जे होला होला। यस्तो अवस्थामा चाहिँ यो चाहिँ नि यो लगानी प्रवर्धन चाहिँ हुँदैन। जसरी भए पनि प्रोजेक्ट हात पारौँ भोलि जे होला होला, यस्तो मानसिकतामा कुनै प्रोजेक्ट सुरु हुन्छ भनेदेखि यो राम्रो भइरहेको छैन, यसले लगानी प्रबन्धन गर्दैन, धेरै कुराहरू प्रोक्सी हुन्छन् यहाँ है। यस्तो अवस्था अन्त्य गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि लगानी प्रवर्धनको लागि, लगानी अभिवृद्धिको लागि नेपाल सरकारले जति कानुनहरू अध्यादेश मार्फत ल्यायो, ल्याउने प्रयास गर्यो, त्यो राम्रै हो, तर थप यसमा चाहिँ अब यो सार्वजनिक खरिद र कर कानुन लगायत अरू कानुन पनि गर्नुपर्छ र प्रदेश सरकार र स्थानीय सरकारलाई पनि प्रभावकारी बनाउनको लागि पनि यो सार्वजनिक खरिद ऐनमा व्यापक परिवर्तन गरेर प्रदेश सरकारको आफ्नै सार्वजनिक खरिद ऐनहरू बनाउनु आवश्यक छ है। अब यो ऐनमा चाहिँ केन्द्रमा एउटा बेसिक स्ट्यान्डर्डहरू गर्ने र प्रदेश सरकारले आफ्नै बनाउने, आफ्नो आवश्यकता अनुसार स्थानीय सरकारले पनि बनाउन सक्छन्, बनाएका पनि छन्, तर केन्द्रमा नहुँदा त्यो लागु हुँदैन। यस्तो अवस्था भएको हुनाले सार्वजनिक खरिद ऐन यो कानुनलाई चाहिँ राम्रो रिभ्यू गरेर कानुन सुधार गरेर लगानी प्रबन्धन गर्ने आवश्यकता आज मैले देखेँ। अन्त्यमा अब म के भन्छु भन्दाखेरि यो कामलाई जति सक्दो चाँडो गर्नुपर्छ अनि मात्रै लगानी प्रबन्धन हुन्छ भन्दै आजलाई यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।